तपाईँहरू अस्ट्रेलिया भिसा एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईँहरूलाई यो भिडियो एकदम इम्पोर्टेन्ट हुन सक्छ, किनभने अस्ट्रेलियाको भिसाको रेटहरू के छ, कति पर्सेन्ट भिसाहरू लागिरहेछ, कति विद्यार्थीहरू अस्ट्रेलिया गइरहेका छन् भन्ने हिसाबले यो गत वर्ष महिनाको चाहिँ यो अपडेट आइसकेको छ। यो तपाईँहरूलाई म जानकारी गराउँछु। अस्ट्रेलियन हाई कमिसनले चाहिँ प्रत्येक महिनामा भिसाको ग्रान्ट डिटेलहरू निकाल्ने गर्छ र त्यसै अन्तर्गत यो चाहिँ फेब्रुअरी महिनामा एप्लाई गर्ने स्टुडेन्टहरू, यानि कि फेब्रुअरी महिनाभित्रमा एप्लाई गर्ने नेपाली विद्यार्थीहरूको चाहिँ भिसा कस्तो छ भन्नेको बारेमा चाहिँ यो जानकारी रहेको छ र त्यसै अन्तर्गत तपाईँहरूलाई मैले बताउन गइरहेको छु। जस्तै फेब्रुअरी महिनामा नर्मली नेपालबाट एप्लाई गर्ने स्टुडेन्टहरूको चाहिँ हायर एजुकेसन सेक्टरमा हेर्ने हो भने चाहिँ 922 जना स्टुडेन्टले भिसा पाउन सफल हुनुभएको छ भने पोस्ट ग्रेजुएट रिसर्च सेन्टरमा हेर्ने हो भने 24 जना स्टुडेन्टले चाहिँ भिसा पाउन सफल हुनुभएको छ भने भेट एजुकेसन सेक्टरमा चाहिँ कुनै पनि स्टुडेन्टले चाहिँ भिसा लागेको छैन। फेब्रुअरी महिनाको अपडेट हेर्ने हो भने चाहिँ जुन चाहिँ भोकेसनल एजुकेसन ट्रेनिङ सेन्टर भन्छ, त्यसमा चाहिँ कुनै पनि विद्यार्थीको भिसा लागेको छैन। अब यो कति पर्सेन्टेज भिसा छ, यो के छ भन्ने हिसाबले हेर्ने हो भने चाहिँ स्टुडेन्ट भिसाको पर्सेन्टेजको हिसाबले जाँदाखेरि चाहिँ हायर एजुकेसन सेक्टरको हेर्ने हो भने 35.3% मात्र भिसा लागेको छ। यो चाहिँ फेब्रुअरी महिनाको रिपोर्ट हो। फेरि पनि तपाईँलाई जानकारी गराउँदैछु, यो रिपोर्ट प्रत्येक महिना पब्लिस हुन्छ। त्यस्तै पोस्ट ग्रेजुएट रिसर्च सेक्टरमा हेर्ने हो भने चाहिँ 43.6% स्टुडेन्टको भिसा लागेको छ भने भेट एजुकेसन सेक्टरमा चाहिँ एकदमै कम 1.8% भिसा लागेको छ। अब यो अपडेट हेर्दै गर्दा तपाईँहरू आत्तिनु होला, ला भिसा त एकदम कम लागेको छ, अस्ट्रेलिया एप्लाई गर्ने कि नगर्ने भन्ने हिसाबले सोच बनाइराख्नु भएको छ भने यो डाटा चाहिँ फेब्रुअरी महिनाको हो। त्यस कारणले गर्दा यो भिसाको ग्रान्टहरू चाहिँ बिस्तारै बिस्तारै बढ्दै पनि जान सक्छ। त्यस कारणले गर्दा तपाईँको एकाडेमिक डकुमेन्ट राम्रो छ, तपाईँको आइएल्स पिटीको स्कोरहरू राम्रो छन् र तपाईँको फाइनेन्सियल डकुमेन्टहरू राम्रो छ भने चाहिँ तपाईँले जुनसुकै टाइममा पनि भिसा एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि एकपल्ट सेन्ट जेभियर एजुकेसन कम्पनी चाहिँ भिजिट गर्नुहोला।